नमस्कार, म सुमन चम्लागाई भ्लग लाइफ अन क्यामेराबाट आज छुट्टै किसिमको विषयवस्तु लिएर उपस्थित भएको छु हजुरहरू सामु। मेरो विषय भनेको अहिले अमेरिकामा हिँडिरहेका भिक्षुहरू, जुन वक फर पिस नाम लिएर हिँडिरहेका भिक्षुहरूको बारेमा छ। यी भिक्षुहरू तपाईँहरूले भिडियोहरू सामाजिक सञ्जालहरूमा छरपष्ट रूपमा अहिले भाइरल भइरहेका भिडियोहरू हेरिराख्नु भएको होला। उनीहरूको नैतिकता र सिद्धान्त के हो, उनीहरू को हुन्, उनीहरू कतिजना हिँडिरहेका छन्, यात्राका केही महत्त्वपूर्ण तथ्यहरू लिएर आज हजुरहरू सामु उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। कुरा गरौँ उनीहरू किन लामो यात्रा गर्दैछन्। शान्ति र सजगताको सन्देश फैलाउन यो यात्रा वक फर पिस भनिएको छ र यसको मुख्य उद्देश्य अमेरिकामा शान्ति, दया र मायाको सजगताको सन्देश फैलाउनु हो। उनीहरूले देशमा रहेको विभाजन र अनिश्चितताको बेलामा यो आध्यात्मिक अभ्यास गर्दैछन्। भिक्षुहरू बुद्ध जन्मेको दिनलाई सङ्घीय बिदाको रूपमा मान्यता दिलाउन उनीहरू वासिङटन डिसीमा काङ्ग्रेसमा गई बुद्धको जन्मोत्सव र ज्ञान प्राप्तिको दिनलाई सङ्घीय बिदाको रूपमा मान्यता दिन अनुरोध गर्नेछन्। आध्यात्मिक अभ्यास भनेको यो यात्रा एउटा भ्रमण गर्ने ध्यान, मुभिङ मेडिटेसनको रूपमा लिइँदैछ। उनीहरूको लागि यो कुरा राजनीतिक प्रदर्शन होइन। उनीहरूले सबै प्राणीमाथि दया र करुणाको प्रचार गर्दै हिँडिरहेका छन्। उनीहरूले कुनै पनि धर्ममा रूपान्तरण गर्न खोज्दैनन्, बरु सबै धर्मका मानिसहरूलाई आफ्नो आन्तरिक शान्ति पाउन प्रेरित गर्दछन्। सामूहिक भलाइको लागि त्याग। उनीहरूको यात्रा शारीरिक कष्ट, खुट्टामा चप्पल नलगाई यात्रा गरिरहेका छन्। अब जानौँ उनीहरू को हुन्। थेरवाद बौद्ध धर्मका भिक्षुहरू हुन्। उनीहरूको यात्राको नेतृत्व गर्नका लागि एक भिक्षु जसको नाम भेनेरेबल भिक्षु पन्नाकर, उहाँले नेतृत्व गरिराख्नु भएको छ।
Started in Fort Worth, Texas, and we will end in Washington D.C.
यो एउटा अभ्यासमा उहाँले खाली खुट्टा, चप्पल जुत्ता केही नलगाएर यो लामो यात्रामा सबैलाई साथ दिनुभएको छ। यात्रामा कतिजना हिँडिरहेका छन्? यात्रामा सुरु गर्दा 19 जना भिक्षुहरू हिँडिरहेका थिए र नोभेम्बर 19मा भएको दुर्घटनामा एकजनाको खुट्टामा असर परेपछि 18 जना मात्र हिँडिरहेका छन्। उनीहरूसँग आलोका नामको एउटा कुकुर पनि छ, जसलाई पिस डग भनेर नाम दिएका छन्। यात्राका केही महत्त्वपूर्ण तथ्यहरू। यस यात्रालाई वक फर पिस भनेर नाम दिएको। यो चाहिँ सुरुमा 2025 अक्टोबर 26मा सुरु गरेको र अन्त्य फेब्रुअरी 2026 अनुमानित गरिएको छ। यात्रा दूरी लगभग 2300 माइल यानि कि 3700 किलोमिटर। भिक्षुहरूले बाटामा भेटेका मानिसहरूलाई आशीर्वाद, फुल आदान प्रदान र केही डोरीहरू हातमा बाँधेर आशीर्वाद दिइरहेका छन्। धेरै मानिसहरूले यात्रामा साथ दिइरहेका छन्। यहाँ रहेको पुलिस प्रशासनहरूले पनि स्कर्टिङ गरिरहेका हामीले भिडियोमा देखिरहेका। एउटा गन्तव्य होइन, जीवन जिउनुको तरिका हो। यो उनीहरूको मुख्य उद्देश्य रहेको छ। यदि तपाईँहरू पनि छेउछाउमा हुनुहुन्छ, उनीहरू हिँडिरहेका नजिकैको काउन्टीहरूमा, नजिकैको स्टेटहरूमा हुनुहुन्छ भने उनीहरूलाई
उनीहरूलाई साथ दिनुहोस्।
A journey they
Blisters, stepping on nails, screw, glass. We have legs injuries, we have knee injuries, back problem, and everything. But we have never give up.
video अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you in next video. Bye bye.